प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई पूर्ण स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब सुन्नुहोस् आजका मुख्य समाचार। हिल टीएमसीले आइतबार मिरिकमा सञ्चारकर्मीहरुसित विचार विमर्श कार्यक्रमको आयोजना गरियो। मिरिकको एक होटलको प्रेक्षागृहमा सम्पन्न सभामा पत्रकारहरूले जनहितमा गरिरहेको कार्यको हिल टीएमसी अध्यक्ष एलबी राईले मूल्याङ्कन गरिन पर्ने कुरामा जोड दिए। मङ्पुका सञ्चारकर्मी किशोर मोक्तानले मङ्पुको जनहितार्थ राज्य सरकारले गर्दै आइरहेका कार्यहरूको समीक्षा गर्दै कतिपय कार्यहरू भने नभइरहेको, जसको निम्ति कार्य गरिनुपर्ने कुरामाथि जोड दिएका छन्। सभापछि आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै हिल टीएमसी अध्यक्ष एलबी राईले पत्रकारहरूको भूमिकालाई महत्त्वपूर्ण रहेको बताउँदै पहाडमा राज्य सरकारद्वारा हुँदै आइरहेको विकास कार्यको लेखाजोखा पत्रकार वर्गले गरिदिनुपर्ने बताएका छन्।
र उहाँहरूको तरिकाले उहाँहरूले सही गरेको हुनसक्छ र हाम्रो तरिकाले मैले भने म एक्सेप्ट गर्दैछु, म पार्टी हिल टिएमसीको प्रेसिडेन्ट म एक्सेप्ट गर्दैछु। हामी रुलिङ गभर्मेन्ट भएर पनि हामीले कतिवटा कुरो गर्नु नसक्ने कुरो, मतलब गर्नु सक्ने कुरो पनि हामी चुकेको रहेछौँ। त्यो विषय लिएर हाम्रो कतिवटा भुल भएको रहेछ। यो कुरो लिएर हामी जनसमक्ष जाँदैछौँ र त्यो कुरोहरू हामी सुधार्ने प्रयास गर्दैछौँ र प्रयास गर्दैछौँ, अवश्य नै सुध्रिन्छ यो कुरोहरू। र त्यसले गर्दाखेरि अघि मैले भनिहालेँ, सायद जेएनएलएफको आफ्नै मेनिफेस्टो होला, गोर्खा जनमुक्ति मोर्चाको आफ्नो मेनिफेस्टो होला, हाम्रो आफ्नै मेनिफेस्टो छ। र त्यसले गर्दाखेरि अहिले हामीले हाम्रो अर्गनाइजेसनमा हाम्रो पार्टीलाई नै दरिलो गर्न कोसिस गर्छौँ। अब हेर्नुहोस्, यो पर्मानेन्ट सोल्युसनको विषय लिएर जुन चाहिँ अहिले बीजेपी मतलब यो हाम्रो जेएनएलएफ पार्टीले मतलब 11वटा जनजातिको कुरा उठाउँदैछ र यो कुरो 11वटा जनजातिको कुरो त 1914 सालमै मतलब उसले हाम्रो विधानसभाबाट सीएमले पास गरेर पठाएको कुरो हो र यो कुरोहरू आज दिल्लीले किन रोकेको छ? यो पर्मानेन्ट सोल्युसन यो कुराहरू मतलब अहिले तपाईँहरूले विभिन्न राजनीतिक पार्टीबाट हेर्नु हुँदैछ र राजु विष्टले संसदमा 11 जनजातिको कुरा उठाएर, कसले कुरा उठाएर आज को पार्टीबाट एउटा मतलब मिनिस्टरहरूलाई भेटेर मतलब यही कुराहरू 11 जनजातिको, तर 11वटा जनजाति चाहिँ बङ्गालले दे हामी पास गर्छौँ भनेर त मतलब लोकसभामा पठाइसकेको रहेछ। लोकसभाबाट आएपछि यो पर्मानेन्ट सोल्युसन भइहाल्छ।
पहाडभरिका आइसिडिएस कर्मचारीहरूको छाता संगठन एकीकृत शिशु विकास कर्मी सहकर्मी केन्द्र समितिको आयोजनामा सम्मान तथा विदाई कार्यक्रम आइतबार बिजनबारी सम्पद भवन कार्यालयमा सम्पन्न भयो। कार्यक्रममा गोर्खाल्यान्ड क्षेत्र प्रशासन प्रमुख अनित थापा प्रमुख रूपमा उपस्थित रहेका थिए भने उनी बाहेक कौशिक ब्यानर्जी खण्ड विकास अधिकारी दार्जिलिङ पुलबजार खण्ड, दार्जिलिङ पुलबजार, दार्जिलिङ अर्बन, मिरिक खरसाङ, मिरिक जोरबङ्लो, सुखिया पोखरी तथा रङ्गली रङ्गलेट लगायतको प्रोजेक्टका सिडिपिओ आइसिडिएस प्रभारीहरू पासाङ अग्रवाल तथा मणिकुमार राई लगायत साङ्गठनिक प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। साङ्गठनिक सचिव पुष्प लामाले स्वागत मन्तव्य तथा लक्की बराइलीको स्वागत गीतबाट सुरुवात भएको कार्यक्रममा दार्जिलिङ पुलबजार प्रोजेक्ट सिडिपिओ छिरिङ डोमा भोटियाले आइसिडिएस बारेमा विस्तृत रूपमा बताइन् भने कार्यक्रममा हस्तलक्ष्मी सुब्बा तथा उमा बराइली मिरिक प्रोजेक्ट, मधु घले रङ्गली प्रोजेक्ट, कमला सिन्हा सुखिया प्रोजेक्ट, बालम प्रभाव सुब्बा, हिना दास तथा कुमारी छेत्री बिजनबारी प्रोजेक्टका अवकाशप्राप्त कर्मचारीहरूलाई सम्मानसहित विदाई गरियो।
तरिका भन्दा पनि एकीकृत शिशु विकास कर्मी सहकर्मी सङ्गठन केन्द्रीय समितिको तत्वावधानमा आजको यो बिदाई समारोह आयोजना गरिएको हो र विशेष गरेर हाम्रो यो 2019मा 7जना दिदीहरू रिटायरमेन्ट हुनुभएको थियो र उक्त रिटायरमेन्ट हुनुभएको दिदीहरूलाई उहाँहरूले आफ्नो 60 वसन्तहरू यो समाज र देशको निम्ति, राष्ट्रको निम्ति समर्पित गर्दा पनि आज उनीहरूले सरकारबाट कुनै सहुलियत बिना नै खाली हात रिटायरमेन्ट बस्नुपर्ने हुँदा हाम्रो यहाँ जिटिएको माननीय चेयरम्यान साहबले उहाँहरूको दुःखलाई हेर्नु सक्नु भएन र उहाँद्वारा एउटा सम्वर्धना प्रोग्राम आयोजना गर्ने हामीलाई।
आइतबार राति एउटा वाहन राष्ट्रिय राजमार्ग 10 अन्तर्गत सेवक नजिकमा दुर्घटना भएको छ। प्राप्त जानकारी अनुसार उक्त वाहन टिस्टादेखि सिलगढीतर्फ गइरहेको थियो। वाहनमा सवार एकजना व्यक्तिको मृत्यु भएको छ भने तीनजना गम्भीर रूपमा घाइते भएको जानकारी प्राप्त भएको छ। उक्त घाइते व्यक्तिहरूलाई सिलगढी स्थित एउटा प्राइभेट अस्पतालमा भर्ना गरेको समाचार प्राप्त भएको छ। सुखे मानेभन्ज्याङ समष्टि अन्तर्गत मानेभन्ज्याङ खेल मैदानलाई विकसित गरेर लगभग 1 करोड 98 लाख रुपियाँको लागतमा मिनी स्टेडियम निर्माण कार्यको निम्ति विधिवत भूमि पूजा गरियो। पूर्व जीटीए चेयरम्यान तथा गोजमुमो केन्द्र अध्यक्ष विनय तामाङको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा जीटीए मुख्य सचिव सुरेन्द्र गुप्ता, विभागीय कार्यकारी अभियन्ता सुमन डुक्पा, पावर विभागका कार्यकारी अभियन्ता सुरज थापा, पर्यटन विभाग सहनिर्देशक सुरज शर्मा, मोर्चा केन्द्र उपाध्यक्ष सतीश पोखरेल लगायत केन्द्र नेतृत्वहरू आदिको विशेष उपस्थिति रहेको थियो। जोरबङ्गलो सुके पोखरी इन्जिनियरिङ डिभिजनबाट अभियन्ता रवि राईले स्वागत मन्तव्य राख्दै निर्माणाधीन स्टेडियमबारे जानकारी गराए। सम्बोधनको क्रममा प्रमुख अतिथि तामाङले सम्पन्न भूमि पूजा गरेर आफूले माने भन्ज्याङ फुटबल क्लब अनि जनतालाई दिएको वचन पूरा गरेको बताए। मिनी स्टेडियमसँगै माने भन्ज्याङ बुद्ध समाज भवन निर्माण अनि अन्य कार्य जीटीले गरिदिने साथै समाज भवनमा विद्युतीकरणको निम्ति पार्टीबाट 50,000को राशि सहयोग दिने लगायत माने भन्ज्याङ उच्चतर माध्यमिक विद्यालयको निम्ति शौचालय एवं बुनियादी विकासमूलक कार्यहरू पनि जीटीएको सम्बन्धित विभाग मार्फत कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गरे। फुर्बा छिरिङ शेर्पाले सञ्चालन गरेको कार्यक्रममा स्थानीय नागरिक साथै क्षेत्रका विभिन्न विद्यालयका शिक्षणकर्मी अनि विद्यार्थीवर्गको व्यापक उपस्थिति रहेको थियो।
आज हामी जहाँनिरबाट बसिरहेका छौँ यो फरेस्ट डिपार्टमेन्टको पर्छ अनि हामीले फरेस्ट डिपार्टमेन्टसित पनि बातचित गरेकोले गर्दा, जिटिएले गरेकोले गर्दाखेरि आज जिटिएको मायाबाट माने भन्ज्याङलाई एउटा ठुलो कोसेली नदिए तापनि मिनी स्टेडियमको निम्ति 1 करोड 98 लाख पारित गरेको छ। र विशेष गरेर 1 करोड 98 लाख लागतमा अब माने भन्ज्याङको यस खेल मैदानमा मिनी स्टेडियमको निर्माण कार्य सुरु हुन्छ। यसको निम्ति म वर्तमान जिटिएका सम्माननीय अध्यक्ष श्री अनित थापा साथसाथै जिटिएका सम्माननीय प्रिन्सिपल सेक्रेटरी श्री सुरेन्द्र गुप्तज्यू साथसाथै जोरबङ्गला सुकिया पोखरी इन्जिनियरिङ डिभिजनका एक्जिक्युटिभ इन्जिनियर श्री सुमन डुक्पा, उहाँका सहयोगी अनि साथसाथै जिटिएका सम्पूर्ण कर्तृपक्षलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। कारण मैले जुन भ्रमण अवधि माने भन्ज्याङलाई मैले वचन दिएको थिएँ, आज म त्यो पदमा नरहे तापनि त्यो मेरो वचनलाई उहाँले सम्मान राख्नुभयो र आज त्यो सम्मान उहाँले मेरो वचनमाथि दिनुभएकोमा सम्पूर्ण चेयरम्यान, अनरेबल चेयरम्यान अनि प्रिन्सिपल सेक्रेटरी अनि सम्पूर्ण जिटिए परिवारलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको एक समन्वयक सभा आइतबार पेलिङमा सम्पन्न भयो। सङ्घका राज्य स्तरीय अध्यक्ष राजु बस्नेतको अध्यक्षतामा सम्पन्न सभामा सङ्घका कार्यकारी अध्यक्ष नारायण खतिवडा, सचिव केएन शर्मा, सल्लाहकार साथै अन्य कार्यकारिणी समिति र खस बन्धुहरूको विशेष उपस्थिति रहेको थियो। सङ्गठनको भावी कार्यक्रम अन्य महत्त्वपूर्ण विषयमा खुल्ला बहसपछि सभाले पश्चिम जिल्ला स्तरीय समिति पनि तयार गरेको छ। केन्द्र कार्यकारिणी समितिको आयोजनामा सम्पन्न सभा जिल्ला स्तरीय सभापति ही गाउँ निवासी लक्ष्मीप्रसाद विष्टलाई मनोनित गरियो भने दिपेश भण्डारी, सावित्री थापा कार्यकारी अध्यक्ष, उपाध्यक्ष पूर्ण खतिवडा, विष्णु थापा, हरिनारायण सुवेदी, बुद्धिमाया भण्डारी, प्रेम खतिवडा, भूषण खनाल, आरबी विष्ट, गङ्गाराम भट्टराई सचिव, कुमार मिश्र युथ सभापति रोहित भट्टराई लगायत अन्य रहेका छन्। सभामा क्षेत्र स्तरीय समितिका अध्यक्षहरूको चयन गरियो भने अन्य केही पछि गरिने निर्णय लिएको छ। सभामा अध्यक्ष राजु बस्नेतले यो सङ्गठन एक अराजनैतिक संस्था हो जसमा सबैले भाइ बन्धुत्वको भावनाले काम गर्नुपर्ने सुझाव दिएका थिए। आफ्नो जातीय अस्तित्व, पहिचान, रीतिरिवाज, संस्कृतिको संरक्षण गर्न र सम्पूर्ण सिक्किमेली समाजलाई एकताको नजरमा सहयोग गर्न सङ्गठन तयार भएको हो भन्दै सङ्गठनले मात्रै एकताको भावमा राष्ट्र, देश र समाजको हित र कल्याण गर्न सक्ने बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बाङ्लार गर्व ममता कार्यक्रम अन्तर्गत कर्मी सम्मेलन, जलाजोग र जनसहयोग अभियान पश्चात आइतबार अपराह्न पुनः कालचिनी विधानसभा क्षेत्रको कोअर्डिनेटर पासाङ लामाको अगुवाईमा स्वीकृति सम्मेलन कालचिनीमा सम्पन्न भएको जानकारी कोअर्डिनेटर पासाङ लामाले जनाएका छन्। कालचिनी विधानसभा क्षेत्रको प्राय 36 जना पुरानो तृणमूल कर्मीहरू विभिन्न कारणवश तृणमूललाई समर्थन गर्दै आइरहे तापनि खुल्ला हृदयले दलमा सक्रिय थिएनन्। ती पुराना तृणमूल कर्मी तथा समर्थकहरूलाई बाङ्लार गर्व ममता कार्यक्रम अन्तर्गत स्वीकृति सम्मेलनमा निम्तो दिएर पुरानो भुल बुझाबुझ गर्दै उनीहरूलाई स्मृति चिन्ह प्रदान गरी जलापान गराएको र प्राय सबैजसो पुरानो तृणमूल कर्मीहरूको उपस्थिति रहेको कोअर्डिनेटर पासाङ लामाले जनाएका छन्।
আজকে আমাদের যে আনঅ্যাক্টিভ লিডারগুলো ছিল, যে আমাদের টিএমসিকে ভালোবাসতো কিন্তু কারণবশত বাড়িতে বসেছিল, ওনাদের আমরা অ্যাক্টিভ করার জন্য যা দিদির নির্দেশ অনুসারে আমরা করলাম। আজকে আমরা স্মৃতি সম্মেলন করলাম। এটার মধ্যে আমাদের টার্গেট ছিল মোটামুটি 36 জন। এটার মধ্যে আমরা দেখলাম 36-এর মধ্যে দেখলাম 34 আসছে, খালি দুইজন আসেনি, দুইজনের শিখ হয়েছিল বলে আসেনি।
विश्वव्यापी रूपमा महामारी सरह फैलिएको कोरोना भाइरसबाट कसरी बाँच्न सकिन्छ तथा अफवाहबाट कसरी बाँच्न सकिन्छ भन्दै राज मेडिकल कैजले तथा विभिन्न सङ्घ संस्थाको सहयोगमा आइतबार गोग 2 ग्राम पञ्चायत अधीनस्थ कोलबुङ बुनियादी पाठशाला एक दिने जागरुक कार्यक्रम आयोजना गरियो। कार्यक्रममा राज मेडिकल कैजलेका प्रमुख डाक्टर राज प्रधान प्रमुख रूपमा उपस्थित थिए भने उनले उपस्थित सम्पूर्णलाई कोरोना बारेमा कसरी बाँच्न सकिन्छ भन्ने बारेमा सर्वसाधारणलाई बताएका थिए।
पानीले धुँदा पनि भइहाल्यो। यसमा अथवा मास्क छैन अरे, मास्कै लाउनुपर्छ भन्ने छैन। मैले अघि भने हाम्रो दिदीबहिनीको चुन्नी हुन्छ, चुन्नी छोपेर हिँड्दा नि हुन्छ, रुमाल हुन्छ, रुमालले मास्क बनाएर लाउँदा नि भइहाल्यो। त्यसपछि नाक नकोटाउने, दाँत नकोटाउने, कपाल नकोटाउने, आँखा नमार्ने, नङ चाहिँ काटेको हुनुपर्छ। विशेष मैले अघि भनिसकेको छु, नङ काटेको हुनुपर्छ। अनि इन्फेक्टेड भएको मान्छे छ भने पनि, कसैलाई सर्दी लागिरहेको छ, खोक्दैछ, ज्वरो आएको छ भने उसँग अलिकति 3 देखि 5 फिटको डिस्टेन्समा राखेर खालि बोल्ने, नअत्तालिनु। ऊ इन्फेक्टेड छ है भनेर चाहिँ उसलाई चाहिँ ऊदेखि भाग्ने कामै छैन। हुन त यो बिमारी एउटा इन्फेक्टेड भएको मान्छेदेखि अर्को मान्छेलाई सर्नु खालि हो, तर क्लोज कन्ट्याक्टमा चाहिँ आउनु हुँदैन, सम्पर्कमा आउनु हुँदैन, उसँग हात मिलाउनु हुँदैन, अँगालो हाल्नु हुँदैन। यो एउटा तरिका छ नि त। हामीले यही तरिका चाहिँ मैले यहाँ भन्नु आएको, सिकाउनु आएको। यसको कुनै भ्याक्सिन छैन, यसको कुनै मेडिसिन छैन। हस्पिटलमा आइसोलेसन वार्ड हाम्रो दार्जिलिङमा नै बनाउनु भएको छ, सिलगढीमा प्रत्येक गभर्मेन्ट हस्पिटलमा छ, नर्सिङ होममा त हुने कुरै हो। त्यहाँ लगेर राखेर थन्काउने खालि हो बिमारीलाई, यसको कुनै उपचारै छैन। नअत्तालिनु। अब म भन्छु साधारण सर्दी छ भने घरमा बसिदिने, त्यसपछि तपाईँलाई ज्वरो आउँदैछ, छाती दुख्दैछ भने डक्टर कन्सल्ट गर्ने, नअत्तालिनु। यो कुनै भयङ्कर बिमारी होइन, यो हाम्रो ठाउँमा आउने यसको चान्सेस एकदमै कम्ती पनि छ, आइहालेको छैन पनि। बङ्गालमा त छँदै छैन, हाम्रो बङ्गालमा त छँदै छैन, यो केस छँदै छैन, बङ्गालमा जिरो छ, आएको पनि छैन। अनि यसरी हामी आफै नै जोग्यौँ, अरूलाई पनि सुझाउ दिएर अरूलाई पनि लु है जोगा भने योभन्दा राम्रो मेडिसिन वर्ल्डमा छैन पनि। नमस्ते गरौँ, हात नमिलाउँ, 3 देखि 5 फिटको दूरत्वमा बसौँ। एउटा कुरो, लामो यात्रा चाहिँ गर्नु हुँदैन। ट्राभल, रेलमा जाने, प्लेनमा जाने, आज जानै पर्छ म, त्यो चाहिँ गर्नु हुँदैन। हामी लामो यात्रा नगरौँ, भिडभाड ठाउँ सिनेमामा नजाउँ, सिटी सेन्टर मालमा नजाउँ, सहरमा विशेष कम्ती नै जाउँ। अनि अझै एउटा कुरो के छ भने हाम्रो केटाकेटी यदि कुनै सपिङ सेन्टरमा काम गर्दैछ भने नि आएर बोलाउने उहाँलाई, आइज घरमै आइज बस भन्नु। अब मैले किन यो भने भन्दाखेरि सपिङ सेन्टरमा नाना किसिमको मान्छे आएको हुन्छ, त्यहाँ क्राउडेड कन्जेस्टेड हुन्छ सपिङ सेन्टर माल। अनि आइज नानी 10-15 दिन छुट्टी लिएर आइज घरमा आइज भन्दा नि हुन्छ, त्यो ठुलो कुनै होइन, त्यो उसको डिसमिस हुने कामै होइन, सबैजना जाँदैछ, घरमा आएर रेस्ट भन्ने त्यति हो। यति चाहिँ म यहाँ बुझाउनु आएको। अनि मास्क लगाउने प्रपर, तर मास्क छ भने चाहिँ मजाले टाइटले लगाउने।
खस जनजाति सङ्घ कुमारग्राम खण्डको तुरतुरी कैँचली बस्ती शाखाको आयोजना र अलिपुरद्वार नेचर क्लबको सहयोगितामा आइतबार कैँजली बस्तीमा स्वेच्छा रक्तदान शिविर सम्पन्न भयो। रक्तदान एउटा पुण्य कार्य भएकोले यसको आयोजना गरिएको अलिपुरद्वार ब्लड ब्याङ्कमा हाल रक्त युनिटको अभाव चलिरहेकोले यस शिविर नेचर क्लबको सहयोगितामा सम्पन्न गर्दा जम्मा 95 युनिट रक्त सङ्ग्रहित भएको र यसलाई अलिपुरद्वार ब्लड ब्याङ्कलाई सुम्पिएको मनबहादुर छेत्रीले जनाएका छन्।
এটা এখানে স্থানীয়ভাবে খাস জনজাতি সম্প্রদায়, ওরা আমাদের সাথে যোগাযোগ করে এবং আমরা সাধারণত আলিপুরদুয়ার নেচার্স ক্লাব থেকে বিভিন্ন জায়গায় রিমোট এলাকায় আমরা ব্লাড ডোনেশন ক্যাম্পগুলো অর্গানাইজ করি। এই কারণে যে এই সমস্ত জায়গায় লোকদের কোনো সময় যদি ব্লাডের প্রয়োজন হয়, ব্লাড ডোনেশনের পর যতগুলো কার্ড এখানকার সবগুলো কার্ড এদের কাছে পৌঁছে দেওয়া হয়। তাহলে স্থানীয় মানুষকে ওই শহরে গিয়ে কারো চক্করে পড়তে হবে না এবং সরাসরি ব্লাড ব্যাংক থেকে তারা রক্তটা পেয়ে যায়। অনেক সময় অনেকে ভুলে কার্ড নিয়ে যায় না, তখন আমাদের সাথে যোগাযোগ করলে পরে আমরা ব্লাড ব্যাংককে বলে দিই, পরবর্তীতে তারা কার্ডটা জমা দিয়ে দেয়। এবং এইভাবে আমরা আলিপুরদুয়ার ডিস্ট্রিক্ট হাসপাতালে যে ব্লাড ব্যাংক তাকে স্বয়ংসম্পূর্ণ করে রাখার চেষ্টা করি, কারণ বৎসরে আমরা 300 থেকে 400 বোতল রক্ত সংগ্রহিত করে দিই এইভাবে ক্যাম্পের মাধ্যমে। তো তাতে কি হয়, মানুষ সজাগও হয়। আর সবচেয়ে বড় জিনিস হচ্ছে এই এলাকায় কোনো ভাইরাস ঢুকেছে কিনা, যেগুলো অন্যের ক্ষতি করতে পারে, সেগুলো এই ব্লাডে যে কালেকশনের পর যদি দেখা যায় সেই ধরনের কিছু পাওয়া যায়, তাহলে তাদেরকেও সতর্ক করা যায় যে এই অঞ্চলে এই ধরনের কয়েকজনের মধ্যে সংক্রমিত রোগ এসছে, তাদেরকে আইসোলেশন করে তাদের ট্রিটমেন্ট করা। এরকম আমরা কুমারগ্রামের হলদিবাড়িতে একটা রক্তদান শিবির থেকে পেয়েছিলাম এবং অমরপুরে। তো পরবর্তীতে সেখানে স্বাস্থ্য দপ্তরের সহযোগিতায় তাদের কিন্তু আমরা পুরোপুরি সেই অমরপুর বস্তিকে সেই ভাইরাস ফ্রি করতে পেরেছি। তো আমাদের উদ্দেশ্য হচ্ছে একটাই, রক্তদানের যেরকম যে সম্প্রদায়ভুক্ত লোকরা সবাই যদি এগিয়ে আসে, যেরকম এখানেও মেয়েরা রক্ত দিল, এভাবে যদি রক্ত দিতে সবাই এগিয়ে আসে, তাহলে আমাদের বিশেষ করে আলিপুরদুয়ার মহকুমা পরবর্তীতে জেলায় এখন অবধি সেভাবে তীব্র রক্তের ক্রাইসিস হয়নি।
आरपी सुब्बाकृत दुई साहित्य कृति रामभाङ खोलाको वेदना कविता सङ्ग्रह अनि आध्यात्मक र यथार्थ लेख सङ्ग्रहको लोकार्पण गरियो। यसरी नै पुस्तक प्रकाशनमा विभिन्न प्रकारले सहयोग पुर्याउने साहित्यकार जयदीप सुब्बा, टीका ढुङ्गेल, एनपीएस निरौला, धन निरौ प्रधान अनि शर्मन सुब्बा रसिकलाई स्मृति चिन्हद्वारा सम्मान जनायो। कार्यक्रमको अन्त्यमा सर्जक परिवारद्वारा अनुषा हाङमा सुब्बाले धन्यवाद ज्ञापन प्रकट गरिन्। कार्यक्रममा दक्षिण सिक्किम साहित्य सम्मेलनका अध्यक्ष डाक्टर नयन राई सभाध्यक्षको रूपमा उपस्थित रहेका थिए भने नाम्ची महाविद्यालयका शिक्षक, विद्यार्थी अनि स्थानीयहरूको बाक्लो उपस्थिति रहेको थियो। वरिष्ठ साहित्यकार थुरु प्रसाद नेपाल, एनबी गुरुङ उपसचिव उद्योग विभागको पनि उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य आकर्षण पुस्तक लोकार्पण समारोह, कविता पठन तथा सांस्कृतिक कार्यक्रम रहेको थियो। धोतिरिया स्पोर्टिङ क्लबको तत्वावधानमा आयोजित शहीद स्मारक नगद राशि खुल्ला फुटबल टुर्नामेन्टको तेस्रो क्वार्टर फाइनल गुम जोरबङ्गला बनाम बालासन चियाबारीमाझ सम्पन्न भयो, जसमा 0 विरुद्ध 1 गोल गरेर बालासन चियाबारी सेमी फाइनलमा प्रवेश गरेका छन्। डिसेम्बर 2019 देखि सुरु भएको यस टुर्नामेन्टमा 22वटा दलहरूले भाग लिएको थियो। चौथो तथा अन्तिम क्वार्टर फाइनल आगामी 22 मार्चको दिन आसाम मिलिङ बनाम 16 एकड़ दार्जिलिङमाझ मुखामुखी हुने भएको छ। तीनवटै चरणको गोर्खाल्यान्ड आन्दोलनमा वीरगति प्राप्त गरेका शहीदहरूको स्मृतिमा आयोजित टुर्नामेन्टको फाइनल खेल आगामी 12 अप्रेलमा सम्पन्न हुने भएको छ। विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 1,50,000 र 1 लाख रुपियाँ साथै ट्रफी प्रदान गरिने आयोजक समितिको पक्षबाट आरके दन्नारले जानकारी दिएका छन्।
आजको यो तेस्रो क्वार्टर फाइनल खेल खेलाइँदैछ है र चौथो क्वार्टर फाइनल हाम्रो 22 तारिक हुनेछ। त्यसमा हाम्रो धोत्रिया बनाम मिलिङ आसाम, मिलिङको भनौँ उहाँहरूले आसामको सेटै ल्याउनु भएको छ र त्यो पनि अति रोमाञ्चक र अति नै राम्रो खेल हुनेछ 22 तारिकको। र त्योबाट अब उहाँहरू सेमी फाइनलमा उत्तीर्ण हुन जानेछ।
र यसमा हामीले नगद राशिहरू यस प्रकारले दिएको छौँ। यस वर्ष यो सुरुवातको हामीमा त्यति अब अनुभवहरू पनि छैन गेमको, बिस्तारै बिस्तारै हामीले यो कदम चाल्दैछौँ। र यसपालि हामीले दिएको छौँ विजेता दललाई 1.5 लाख रुपियाँ, 1,50,000 र हार्ने टिमलाई भनौँ उपविजेतालाई हामीले 1 लाख रुपियाँ दिएको छौँ। त्यसमा अन्य ट्रफीहरू हुनेछ है, त्यसमा अरू बेस्ट प्लेयर यताउति सबै कुरो दिनेछौँ। र यो फाइनल हाम्रो 12 अप्रेलको दिन सुबह बिहान हामी भनौँ 9 बजीदेखि कार्यक्रमहरू सुरु गरेर हामी खेललाई 2 बजीदेखि स्टार्ट गर्नेछौँ फाइनल खेल। र 9 बजीदेखि हाम्रो नजिकका दार्जिलिङ वरिपरिका कलाकारहरूलाई भेला गरेर हामी उहाँहरूको नृत्य गायन धेरै कुराहरू प्रदर्शन गर्नेछौँ। र यसमा हाम्रो टाढा टाढाको राम्रो राम्रो हामीले प्लेयरहरूलाई पनि, भूतपूर्व प्लेयरहरू जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई पनि लिएर हामी ग्राउन्डमा उहाँहरूलाई दर्शाउनेछौँ। र हाम्रो फाइनल खेलमा तपाईँहरू सम्पूर्ण उपस्थित भई फाइनल खेलको अझै रोमाञ्च र हौसला बढाइदिनुहोस् र हामी आउने सालमा योभन्दा अझै उच्च दर्जाको खेल खेलाउनेछौँ। खेल खेलाउने हाम्रो इच्छाहरू छ र हाम्रो भनौँ पुरा भाइहरूको अहिले हौसला जोस बढेर गएको छ र त्यही जोस र हौसलालाई तपाईँहरूले पनि केही सहयोग गरी हामीलाई सहायता दिई अलिकति तपाईँहरूले हाम्रो पनि भाइहरूको हौसलालाई बढाइदिने हामी नम्र निवेदन गर्दछौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहने नै छ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्, नमस्कार।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।